र अब हामी कार्यक्रमको अन्तिम भागमा हामी समाधान खोज्नेतर्फ हामी लागिरहेका छौँ। अब धेरै कुराहरू आइसक्यो, धेरै कुराहरू हामीले सुनिसकेका छौँ। विद्यार्थीहरूको तर्फबाट पनि हामीले विभिन्न गुनासो दुखेसोहरू हामीले सुन्यौँ। त्यस्तै गरी कलेजहरूको आफ्नै खालको समस्याहरू उहाँले चाहिँ बताउनु भएको छ। त्यस्तै गरी हाम्रो राजु थापाज्यूले पनि अब कानुनको तर्फबाट कानुनी हिसाबबाट चाहिँ उहाँले धेरै कुराहरू यहाँ चाहिँ व्यक्त गरिसक्नु भएको छ। अब हामीले एनआरएनको तर्फबाट चाहिँ के गर्न सक्छौँ त यहाँहरूलाई? अब हामीले चाहिँ एनआरएनलाई यहाँ स्थापना गरेका छौँ नेपालीहरूको एउटा गैर सरकारी संस्थाको रूपमा, नेपालीहरू यहाँ बसिरहेका सबै नेपालीहरूको एउटा साझा संस्थाको रूपमा हामीले एनआरएनलाई यहाँ चाहिँ स्थापना गरेका छौँ। यो पनि धेरै लामो समय चाहिँ भएको छैन, 2006बाट यो चाहिँ एनआरएन यहाँ स्थापना भएको छ। र नेपालीहरू यो बेलायतमा बस्ने यति धेरै पुरानो, धेरै वर्ष पहिलेदेखि बस्दै आए पनि अनि लामो धेरै ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू बसोबास गर्दै आएको अहिले चाहिँ धेरै भएको छैन। त्यसले गर्दाखेरि यहाँ अघि विद्यार्थी साथीहरूले, धेरै साथीहरूले चाहिँ अघि यहाँ बताउनु भएको थियो, जसरी यहाँ चाहिँ इन्डियाका मान्छेहरू यहाँ स्थापित भएर बसेका छन्, बङ्गलादेशका मान्छेहरू ठुल्ठुला व्यापारहरू बिजनेसहरू गरेर बसेका छन्। तर त्यो चाहिँ एउटा तुलनामा नेपालीहरूको चाहिँ बिजनेस त्यो खालको चाहिँ स्थितिमा फस्टाइरहेको स्थितिमा स्थापित भएर चाहिँ बसेको स्थितिमा हामी नेपालीहरू छैनौँ। त्यसले गर्दाखेरि यो स्वाभाविक रूपमा चाहिँ यो आज तपाईँ हामीहरूको बिचमा यो वास्तविकता चाहिँ स्थापित भएर बसेको छ। त्यसले गर्दाखेरि हामीले मेहनत गरिरहेका छौँ। हामी यहाँ चाहिँ बेलायतमा बसेका हामी नेपालीहरूले गैर आवासीय नेपाली सङ्घको माध्यमबाट अथवा अन्य विभिन्न सङ्घ संस्थाहरू चाहिँ यहाँ छन्, 100भन्दा बढी चाहिँ सङ्घ संस्थाहरू यहाँ स्थापना भएर बसेका छन्, काम गरिरहेका छन्, समाजमा काम गरिरहेका छन्। ती सबै सङ्घ संस्थाहरूको माध्यमबाट अब यहाँ आइरहेका नेपाली विद्यार्थी साथीहरूलाई कसरी सहयोग गर्न सक्छौँ, हामीले त्यो समाधान चाहिँ हामीले खोज्न जरुरी हामीले ठानिरहेका छौँ। त्यसले गर्दाखेरि हामी अब एनआरएन यो गैर आवासीय नेपाली सङ्घ कुनै एउटा चाहिँ जागिर लगाइदिनको लागि स्थापना भएको त्यस्तो खालको चाहिँ कन्सल्टेन्सी पनि होइन यो। होइन, यो एउटा नेपाली समाज, नेपाली कम्युनिटीहरूलाई चाहिँ एउटा कोअर्डिनेसन गर्ने, सबै नेपालीहरूको बिचमा चाहिँ काम गर्ने, समुदायको बिचमा काम गर्ने त्यस्तो एउटा संस्था भएको हुनाले हामीले अब के काम गर्न सक्छौँ, नेपाली विद्यार्थी साथीहरूलाई कसरी सहयोग गर्न सक्छौँ, त्यो बारेमा चाहिँ हामीले चाहिँ वक्ता साथीहरू राखेका छौँ। उहाँहरूले चाहिँ आफ्नो सुझावहरू चाहिँ छोटकरीमा एउटा चाहिँ 5 मिनटमा उहाँले चाहिँ आफ्नो भनाइहरू यहाँ चाहिँ राख्नुहुन्छ। त्यसपछि त्यो भनाइको आधारमा हामीले चाहिँ के स्टेपहरू चाहिँ लिन सक्छौँ, के समाधानको उपायहरू चाहिँ हामीले के के अगाडि बढाउन सक्छौँ, त्यो बारेमा चाहिँ अब हामी अन्तिममा निष्कर्षमा त्योतर्फ हामी लाग्छौँ। त्यसले गर्दाखेरि यहाँ बिचमा चाहिँ म चाहिँ केही सुझावहरू दिनको लागि एनआरएनको तर्फबाट एनआरएनको चाहिँ विगतमा काम गरेका लामो समयदेखि एनआरएनमा चाहिँ लागेर काम गरिरहेका हाम्रो एनआरएनका चाहिँ पूर्व नेताहरूलाई पनि यहाँहरूको सुझाव हामीले चाहिँ यहाँ चाहेका छौँ, मागेका छौँ। त्यसले गर्दाखेरि आफ्नो सुझावहरूलाई चाहिँ अगाडि बढाउनको लागि, दिनको लागि म हाम्रो चाहिँ एनआरएन युकेका पूर्व उपाध्यक्षज्यू हुनुहुन्छ डाक्टर चन्द्र लक्जम्बा, उहाँ पनि यहीँ पढ्नु भएको, यहीँ काम गर्नुभएको, लामो समय उहाँले चाहिँ बेलायतमा बिताउनु भएको छ र उहाँले पनि धेरै त्यस्ता चाहिँ अनुभवहरू यहाँ लिनुभएको छ र उहाँले बेलायतबाटै आफ्नो चाहिँ पिएचडी पनि यहीँबाट चाहिँ सक्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ, एनआरएन युकेले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के छ, उहाँले चाहिँ अपेक्षा के राख्नु भएको छ र सुझावहरू के दिन चाहनुहुन्छ, म छोटकरीमा 5 मिनटमा चाहिँ आफ्नो भनाइहरू राख्नको लागि म डाक्टर चन्द्र लक्जम्बाज्यूलाई म अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ डाक्टर चन्द्र लक्जम्बा।
धन्यवाद। यस सभाका अध्यक्ष एनआरएनका अध्यक्ष सूर्य गुरुङज्यू अनि आजका प्रमुख अतिथि योर एक्सलेन्सी जमिन्द्र आर्यलज्यू अनि सम्पूर्ण उपस्थित एनआरएनका आइसिसी मेम्बर राजन कणेल लगायत अन्य आइसिसी मेम्बर, युरोप कोअर्डिनेटर अनि सम्पूर्ण विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, अलिकति सुनिदिनु भयो भने केही राम्रो हुन्थ्यो कि। यो सर्वप्रथम त तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी सबैले काम बिग्रिएको, सम्पूर्ण कुरो बेहाल भएको जस्तो हामीले महसुस गरेका छौँ, वास्तवमा केही पनि भएको छैन। अनि तपाईँहरूले के बुझ्नुपर्छ भने जुन अहिले बेलायतमा कलेजहरू खोलिएको छ, जुन कलेजमा तपाईँहरू आउनुभएको छ, पहिलाभन्दा धेरै व्यवस्थित तरिकाले यो कलेजहरू खोलिएका छन्।
यो कलेजहरूलाई समात्ने विभिन्न कानुनहरू र फ्रेमवर्कभित्र ल्याएर राखिएर चाहिँ यो सरकारले चाहिँ यो कलेजहरूलाई चाहिँ सञ्चालन गर्ने दायरा बनाइदिएको छ। यदि त्यो दायराभन्दा बाहिर गयो भने यो कलेजहरू कुनै पनि हालतमा यो कलेजहरू राजुजीले भन्नुभएको जस्तो सस्पेन्ड हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई त्यो आधारमा चाहिँ नेपालबाट आउनुभएको जुन विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू त्यो किसिमले चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ। पहिलाको जस्तो छैन। पहिला त यहाँ ल्याएर कलेजको नाममा मान्छे ल्याउँथे, कलेज पनि हुँदैन थियो। तर अहिले तपाईँहरूको यहाँको उहाँले भन्नुभएको जस्तो कलेज एसिक या बिएससीको उसमा चाहिँ एक्रिडिएसन हुनुपर्छ। उनीहरूले एक्रिडिएसन गर्नु आउँदाखेरि चाहिँ त्यो कलेजमा क्लासरुम छ कि छैन, एउटै मात्रै क्लासरुम छ भने पनि व्यवस्थित रूपको क्लासरुम छ कि छैन त भने, यदि एउटै मात्रै क्लासरुम लिएर चाहिँ कलेज चलाएको छ भने उसले 50 जनाको भ्याकेन्सी दिनु सक्छ, तर त्यो एकदमै साउन्ड र व्यवस्थित र सबै कुरोले निपुण हुनुपर्छ। त्यो नै यो गभर्मेन्टको पोलिसी छ अहिले। र त्यसको सँगसँगै यदि त्यो कलेजले विदेशी विद्यार्थीहरू ल्याउँछ भने चाहिँ युकेबिएबाट चाहिँ लाइसेन्स लिनै पर्छ। त्यो लाइसेन्स चाहिँ एसिक या अन्य बिएससी जस्ताहरूको रेकमेन्डेसनको आधारमा चाहिँ उनीहरू के अरे भिसा दिने, एप्लाई गर्ने र अफर लेटर पठाउने जुन अथोरिटी दिन्छ त्यो अथोरिटी अनुसार मात्रै उहाँहरूले दिनु सक्नुहुन्छ। र जसले त्यो 50 जनाको ठाउँमा चाहिँ 100 जना दियो भने सस्पेन्ड पनि हुन्छन्, सस्पेन्ड पनि भएको छन् अनि बी ग्रेडमा पनि झर्छन्। उहाँहरूले अघि कभर गरिसक्नुभयो। त्यसको आधारमा तपाईँहरू कानुनले बाँधेको दायराभित्र हुनुहुन्छ र त्यसले गर्दा तपाईँहरूलाई म लकी भाग्यमानी भन्छु। र अर्को कुरो चाहिँ हामी मारमा पनि परेको छौँ, किनभने जहिले पनि ग्लोबलाइजेसन भूमण्डलीयकरणको उथल पुथलमा, यो भनेको नेपालीमा भन्यो भने जसको शक्ति छ उसले गर्ने भन्ने, यो चाहिँ 1776मा चाहिँ आडाम स्मिथको आफ्नो सिद्धान्तमा चल्छ यो देशको विशेष गरेर नीति हो। त्यसले गर्दा उनीहरूले हिजोदेखि कमाइ ल्याएको बेलायती शिक्षा राम्रो हुन्छ, अङ्ग्रेजी बोल्नु जान्यो भने हामी पनि नेपालमा कति राम्रो अङ्ग्रेजी बोल्ने रहेछ यो विद्वान भन्छौँ नि, तर वास्तवमा अङ्ग्रेजी बोल्दैमा विद्वान हुँदैन मान्छे। संस्कृत राम्रो बोल्ने मान्छे तपाईँहरूले हिजो अस्ति एउटा प्रोग्राम हेर्नुभयो कि भएन, हाम्रो एउटा दुर्गा पोखरेल भन्नेले बिबिसीमा आएको थियो, कस्तो राम्रो ज्ञान र भाषा फरक हो। त्यसले गर्दा हाम्रो एउटा कन्सेप्ट चाहिँ के हो भने अङ्ग्रेजी बोल्यो भने विद्वान सम्झिने, र त्यही कुरालाई चाहिँ बेलायतले पैसामा परिणत गर्नु खोज्दैछ। तर पैसामा परिणत गर्नु खोज्दाखेरि पनि उसले तरिकाबद्ध तरिकाले परिणत गराएको छ, कानुन बनाइदिएको छ, फ्रेमवर्क बनाइदिएको छ। अनि त्यो अनुसार चाहिँ विशेष गरेर उनीहरू आफै आर्थिक अवस्था कमजोर भएको, यो आर्थिक मन्दीको कारणले गर्दाखेरि, क्रेडिट क्रन्चको कारणले गर्दाखेरि, पैसा चाहिएकोले गर्दाखेरि यो बिजनेस अगाडि फालिदियो, जुन ग्लोबलाइजेसनको एउटा एस्पेक्ट हो, जसमा हामी अब थर्ड वर्ल्ड कन्ट्रिजकोहरू बेलायत जानु पाउने भनेपछि सबैलाई त्यस्तै हुन्छ। म पनि 2036 सालमा नेपाली पासपोर्ट बनाउँदाखेरि कस्तो खुसी लागेको थियो मलाई, पासपोर्ट मात्रै बनाउँदा त त्यस्तै हो। अब त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरू यहाँ आउनुभएको छ। अनि एउटा अर्को कुरो चाहिँ म एकदम क्लियर कटमा राखिदिन्छु, कुनैको पक्ष पनि नलिकन बोल्छु है म। दुइटै तर्फबाट केही गल्ती भएको छ होला। जस्तो एउटा सबभन्दा ठुलो गल्ती नेपालको एजेन्सीहरूले गरेका छन्, ढाँटेका छन्, ठगेका छन् र भिजा लिइसकेपछि आफ्नो दस्तुर बुझाइसकेपछि पनि विद्यार्थीहरूलाई फाल्टो 20 देखि 30 हजारसम्म पैसा लिएको छ। त्यसले गर्दा एनआरएनले चाहिँ जति सक्दो चाँडो त्यो किसिमको प्रथालाई चाहिँ प्रेस विज्ञप्ति दिएर फर्मल रूपमा चिठी लेखेर चाहिँ त्यसलाई तुरुन्त बन्द गराउनुपर्छ। त्यो एउटा विद्यार्थीहरूलाई मारमा पारेको छ। अर्को कुरो, तपाईँहरू यहाँ आउनुभयो, कलेजहरूले पनि भन्यो होला हामी यता गर्छौँ उता गर्छौँ, तर तपाईँहरूले नसम्झिनुहोस् हामी नेपालीहरू भर्खर यहाँको इन्ट्रोगेसन फेजमा छौँ। पछिसम्म बस्नु पाउने आउने पनि तपाईँहरू जस्तो पढ्नु आउने पनि भर्खर आएको छन्, यहाँ 2-3 वर्षको मात्रै छ। गर्दा कसैलाई बस्नुको समस्या छ, कसैलाई तपाईँहरूलाई जस्तो अहिले नोकरी पढाइको समस्या छ, सबैको हामी समस्यामा छौँ। त्यसले गर्दा हाम्रो आर्थिक स्थिति मजबुत भइसकेको छैन। र यो किसिममा पनि अब तपाईँ हामीले कसरी अगाडि बढ्ने त भन्ने कुरो चाहिँ एउटा आवश्यक छ। जस्तो कलेजहरू पनि एउटै मात्रै क्लासरुम लिएर खोलेको कलेज भयो भने त्यो कलेज हो, त्यो कानुनभित्र, कानुनको दायराभित्र बसेर खोलेको हुन्छ। तपाईँले आइसकेपछि त्यसैमाबाट पनि तपाईँले पढ्नुहोस्। टियुको जस्तो ठुलो कम्पाउन्ड भएको नेपालमा कति राम्रो राम्रो कलेजहरू छन् होइन, त्यो त तपाईँहरूले मिस गर्नुभयो। त्यसले गर्दा तपाईँहरू अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटसम्म सायद बेलायत नआउनु भए पनि हुन्थ्यो, तर आउनुभयो राम्रो कुरो। अब यहाँ आइसकेपछि यो समस्यालाई हामीले समाधान गरौँ। यो चाहिँ अहिले हामीले हेर्नुपर्ने कुरा हो। तपाईँहरूले एउटा अर्को कुरो केही पनि लिनुहोस् भने, जस्तो हाम्रो नेपाली कलेजहरूको लागि यहाँ विभिन्न कुराहरू निक्ल्यो,